सुर्खेतबाट जुम्लातिर जान लागेको गाडी बिहान यहीँबाट एक्सिडेन्ट परेछ। एकजना पनि बाँचेन रे, त्यहाँ नदीभित्र पसेको गाडी। आज असाढको 18 गते हैन 12 बजेतिर एक्सिडेन्ट परेको रे। अब यहाँबाट सिधै तल गएको एउटा फोर्स, एकजना पनि बाँचेन रे मान्छे।
कर्णाली प्रदेशको दैलेख जिल्लामा फोर्स गाडी दुर्घटना हुँदा गाडी बेपत्ता भएको छ र त्यसको लागि अहिलेसम्म खोजी कार्य जारी भइरहेको छ।
सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा खसेको 24 घण्टा बितिसक्दा पनि गाडी र अन्य यात्रुहरूको अवस्था अज्ञात नै रहेको छ। बिहिबार बिहान 11:30 बजे कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बित्रासनी नगरपालिका वडा नम्बर 7 साङ्गे तडामा कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको बुलबुले यातायातको गाडी अनियन्त्रित भई करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। बाटोमा पर्ने 4 देखि 5वटा चेकपोस्टमा गाडीको इन्ट्री गराइए पनि गाडीमा कति यात्रु सवार थिए भन्ने यकिन विवरण प्रशासनसँग छैन। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार उक्त गाडीमा 5 देखि 6 जना यात्रु सवार रहेको अनुमान गरिएको छ। हालसम्म भिरमा अड्किएको अवस्थामा कालीकोट पचाल झरनाका 54 वर्षीय जेखे तिरुवाको शव फेला परेको छ भने घटनास्थलबाट गाडीका केही सिट र 4-5 वटा मोबाइलहरू बरामद भएका छन्। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी जयराज सापकोटाका अनुसार वर्षाका कारण नदीमा पानीको सतह बढेको, पानी धमिलो भएको र भौगोलिक बनावट भिरालो भएकाले खोजी कार्यमा कठिनाई भइरहेको छ। अहिले सशस्त्र प्रहरीको 6 जनाको गोताखोर टोलीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय सुरक्षा बेसका 50 भन्दा बढी सुरक्षाकर्मीहरू संयुक्त रूपमा खोजी तथा उद्धार कार्यमा जुटिरहेका छन्।
Crazy Holidays, your trusted travel partner.
Hello साथीहरू, म आज दैलेखको साङ्गेटाडा भन्ने ठाउँमा छु। आज असार 18 गते बिहिबारको दिन चाहिँ एकदमै दुखद घटना घटेको छ। यो साङ्गेटाडा भन्ने ठाउँमा चाहिँ सुर्खेतबाट राजकोट जाँदै गरेको गाडी यो ठाउँबाट दुर्घटना हुँदाखेरि खोलामा गएको चाहिँ अनुमान गर्न सकिन्छ। तल जाँदै गर्दाखेरि एकजना मान्छेको मात्र शव चाहिँ फेला पार्नु भएको छ हाम्रो नेपाल पुलिस उद्धारकर्मीहरूले। यहाँबाट गाडी दुर्घटना हुँदाखेरि यता नजिकको मान्छेलाई चाहिँ कसैलाई थाहा रहन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पारीको त्यो गाउँको मान्छेहरूले यहाँबाट गाडी दुर्घटना भएको देखेर चाहिँ पुलिसहरूलाई जानकारी दिनुभएको रहेछ। त्यसबाहेक यहाँको मान्छेहरूलाई के कति बजे गाडी दुर्घटना भयो भनेर चाहिँ थाहा छैन। नमस्कार सर।
नमस्ते।
यो घटना चाहिँ करिब कति बजे भएको होला, हजुरलाई केही थाहा छ?
यो गाडी चाहिँ सुर्खेतदेखि कालीकोटको राजकोटतर्फ जाँदै गरेको यो कर्णाली प्रदेश डबल जिरो कर्णाली प्रदेश 10002 ख 1055 नम्बरको गाडी हो। यसमा चाहिँ सवार कतिजना थिए थाहा भएन, एकजना चाहिँ यो बिचैमा लास चाहिँ भेटियो। गाडी चाहिँ कर्णाली नदीमा भित्र छ, गाडी पनि केही पनि देखिरहेको छैन।
गाडी चाहिँ अब सुर्खेतदेखि 8 बजे करिब 8 बजेको समयमा चाहिँ अब कालीकोटको राजकोट भन्ने ठाउँको लागि छुटेको रहेछ र त्यहाँको समितिमा जानकारी भएअनुसार चाहिँ समितिबाट चाहिँ चलानी बुझ्ने बेला 7जना प्यासेन्जर चाहिँ टिकट काट्नु भएको र 2जना चाहिँ सवारी साधनको मान्छे 2जना चाहिँ त्यो गरेर 9जना चाहिँ आउनु भएको हो भन्ने कुरा चाहिँ अब खुलेको छ। तर एक्ज्याक्ट रूपमा चाहिँ अब कतिजना आउनु भएको भन्ने चाहिँ त्यो चाहिँ थाहा छैन होइन। अब त्यो चाहिँ अब विस्तृत रूपमा चाहिँ अब पछि नै थाहा होला। अब हजुरहरूले चाहिँ अब हजुरहरू जो जतिजना यो हेर्दै हुनुहुन्छ हजुरहरूले चाहिँ के गर्नु पर्यो भने 8 बजेदेखि 9 बजेको बिचमा चाहिँ जति पनि यो गाडीहरू छुटेका छन् सुर्खेतदेखि, अनि त्यो छुटेका गाडीहरूमा चाहिँ आफ्ना आफन्तहरू को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसो सम्पर्क गर्नुहोला। अब त्यो गाडीमा पनि पर्न सक्नुहुन्छ कि भनेर चाहिँ अब यहाँ अब हामीले चाहिँ अब कोसिस गरिरहेका छौँ खोज्नको लागि, त्यही नै हो है।
हस्, धन्यवाद सर हजुरलाई। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले कर्णाली प्रदेशको राजमार्ग जहाँ दुई बित्ताको मात्रै बाटो देखिन्छ। यस्तोमा एउटा गाडी माथिबाट आइराख्दा र एउटा गाडी तलबाट गइराख्दाखेरि चाहिँ कसरी एकअर्कालाई साइड दिएर गाडीहरू मोड्ने भनेर पनि धेरै फरक पर्छ। त्यही भएर पनि एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै हुनसक्छ। मृतकहरूप्रति म लगायत मेरो टिमहरूबाट हार्दिक श्रद्धाञ्जली।
यो गोताखोरहरू भाइहरूलाई राम्रोसँग राख है अफसर।
दैलेखको हो कि अछाम?
दैलेख हाम्रोतिर पारी चाहिँ कर्णाली नदी पारी चाहिँ दैलेखको ठ्याक्कै के गाउँ रे?
साङ्गेटाँडा। साङ्गेटाँडा, ब्राह्मणडाँडा नगरपालिका पऱ्यो, साङ्गेटाँडा।
साङ्गेटाँडा, जो खाना खाने कार्यक्रम त्यो गाउँमा ड्राइभरले खाना पनि बनाऊ भनेको 7 जनालाई खाना बनाऊ पुग्ने भएन। यहाँ कतिजना रहेछ के? अब अहिले लगभग छजना।
7जना टिकट काटेर गयो भन्ने, 7जना टिकट काटेर गएको भन्ने।
3जना यहाँबाट चढ्यो, 2जना चालक र 6जना 7जना एउटा विजय त्यहाँबाट निकाल्ने अलमोस्ट 2 घन्टा लाग्यो। डोरी बाँधेर डोरी बाँधेर तल गएर उसलाई बाँधेमा हालेर।
फोन गरे उठ्यो होइन।
तल एउटा मोबाइल भेटिएको छ अरे, फोन आएको थियो अरे।
फोन आएछ अरे त्यहाँ उठायो, कोसित उठायो? 885 हो कि होइन क्या यार?
नेपाल प्रहरीको टोली जिल्लादेखि यता हाम्रो दुल्लुबाट आएर यहाँ घटनाको बारेमा जाँच गरिरहेको छ। अब यहाँ यो छ, अब यहाँबाट गाडी गएको, अब त्यो भेलमा चाहिँ केही गर्न नसकिने अवस्था छ अहिले। अब त्यही कारणले अब त्यो भोलि पछि छुट्टै प्रक्रिया होला। गाडीको यो अब यहाँ बचेको भनेको गाडीको अलिक देखिने भाग यति छ, अनि त्यहाँ साइलेन्सर छ। अहिले सामान सङ्कलन भइरहेको छ। त्यो कस्मेटिकको बिल राजकोटको के लेखेको छ हेर्नु त, छ कि है? ऊ होइन, त्यो उ गर्ने हो क्या, त्यो आयुर्वेदिकको त्यो तेल हो क्या त्यो टाउकोमा। यस्तो सामान छ यहाँनिर, कस्मेटिक सानोतिनो गाडी यहाँ पुगिसक्नु भएको हो किन। हामी चाहिँ यहाँ टोली हेर्नु है, सामान उठाउँदै टोली हिँडिरहेको छ। सामान छ, यस्तो सामान छ यहाँनिर, कस्मेटिक सानोतिनो गाडीहरू छ, सामानहरू छ होइन। यो गाडीको जग भयो, सामानहरू भयो। हेलो, जस्तो भयो भने नबिग्रिने एकै सामान हो यार। अब कुरा छोडिदिनुहोस् के, हेर्नु है, ठाउँ हेर्नुहोस् है। खै यो माया असराघाट बच्चाको कपडा हो कि नि? बच्चाको कपडा ए यसमा त्यही भन्नु फाल्न खोजेँ, हेर्न खोजेँ क्या, त्यो हावाले उडायो। यहाँ पुगिसक्नु भएको हो किन। हामी चाहिँ यहाँ टोली हेर्नु है, सामान उठाउँदै टोली हिँडिरहेको छ।
लगातार 2 घण्टासम्म खोजी गरे पनि गाडीको कुनै अत्तो पत्तो पाउन सकेन। नदीको अत्याधिक बहाव र पानी लेदोसहित धमिलो भएकाले खोजी कार्य चुनौतीपूर्ण बनेको छ।
पानीको स्पेस सानो छ नि, टोलिएको छ नि जम्मै पानी, त्यो ठाउँ धेरै गाह्रो छ। तपाईँहरूले विचार गर्नुपर्ने हेर्नु त, त्यो ठाउँ धेरै गहिरो छ, त्यो परको ठाउँ यहाँ छ नि, त्यो ठाउँ धेरै गहिरो छ।
गाडी दुर्घटना भएकै स्थानमा नरहेर नदीको तेज बहावले केही तल बगाएको हुन सक्ने सुरक्षा निकायको अनुमान छ।
दमै छैन, दमै पर नै जाने अघि गोर्खा आएर
नेपाल।
केही गर्न सकेन, गाडी अड्क्यो भने यहीँ त्यही आसपासमै छ गाडी, कहाँ जान्छ टाढो जान्छ फलामो। यो भेलले गर्दा यहाँ ल्यायो ल्याउन त होइन, यहीँ अड्क्या, आम्ने सामने गाडी यहीँ अड्क्या छ कि। त्यही हो, मान्छे पनि निस्किया छैनन्, फेरि मान्छे पनि त्यतै हो, त्यहीँ गाडी उतै छन्। के गर्नु उनीहरू हालचालमा यिनीहरू।